सम्पूर्ण साथीहरूमा अभिवादन। नेपाल निजामती कर्मचारी संगठन पेशागत आन्दोलनको पहिलो र जेठो संगठन भएका नाताले आज यसको स्थापना भएको हामी 32औं वर्ष पूरा भएको अवसरमा सहभागी भएका छौँ। यो कार्यक्रममा सहभागी भइरहँदा नेपाल निजामती कर्मचारी संगठनको स्थापना दिवस मनाइरहँदा हामी सबैले यसका सदस्यहरूले गर्वको अनुभूति गर्नुपर्ने अवस्थामा हामी पुगेका छौँ। यो ऐतिहासिक संगठन यस मानेमा छ कि यो संगठन स्थापना हुँदा यो स्थापनाले परिपक्वता नहुँदै हामीले आन्दोलन गर्न पर्यो। हाम्रा आन्दोलन भनेको मुलुकमा सुशासन कायम हुनुपर्छ, प्रजातन्त्र मानव अधिकारको रक्षा हुनुपर्छ, अप्रजातान्त्रिक व्यवस्थाको अन्त्य हुनुपर्छ र सुशासन सहित मुलुकमा कानुनी राज्य र विधिको शासनबाट मुलुक सञ्चालन हुनुपर्छ भन्ने माग राखेर नेपाल निजामती कर्मचारी संगठनले 2047 साल भाद्र 26 गतेदेखि पुस 5 गतेसम्म 9 दिन आन्दोलन गर्यो र त्यति बेलाको अन्तरिम सरकारले यी मागहरूप्रति समर्थन जनाउँदै यी मागहरू कतिपय दीर्घकालीन रूपमा असर पुग्ने खालका भएको हुनाले यसका विषयमा राज्य गम्भीर छ, हामीले यी शोचनीय छन्, यी मागहरू पूरा गर्नुपर्छ भन्ने कुराको सहमत जनाउँदै यी मागहरू जननिर्वाचित सरकारबाट अब तत्कालै हुने निर्वाचन सम्पन्न हुँदैछ, त्यो निर्वाचनबाट हुने जननिर्वाचित सरकारबाट पूरा गराउने बाचा बन्धन गरेपछि नेपाल निजामती कर्मचारी संगठन आन्दोलन स्थापित भयो र मुलुकमा प्रजातन्त्र स्थापना भएसँगै गणतन्त्र प्रजातान्त्रिक सरकारले पहिलो निर्वाचन सम्पन्न भयो। निर्वाचन सम्पन्न भएपछि हामीले हाम्रा मागहरूलाई पुनः सरकारलाई भन्यौँ। यी मागहरू जायज मागहरूका विषयमा सरकारले खासै सुनवाई गर्ने अवस्था नभएपछि नेपाल निजामती कर्मचारी संगठनले 2048 साल असार 26 गतेदेखि भाद्र 5 गतेसम्म, भाद्र 8 गतेसम्म हामीले 56 दिने आन्दोलनको आँधीबेहरी सिर्जना गर्यौँ। साथी हो, आन्दोलनको सिर्जना हुँदा हाम्रा आन्दोलनमा पेसाकर्मीहरू, नागरिक समाजहरू, युवा, विद्यार्थी र सबै राजनीतिक पार्टीहरूको सरकार बाहेक सबैको समर्थन प्राप्त थियो। हाम्रा मागहरू शान्ति, मानवाधिकार, कानुनी राज्य, विधिको शासन र मुलुकमा भ्रष्टाचारको अन्त्य हुनुपर्छ र नेपालको निजामती प्रशासनलाई व्यवस्थित बनाउनुपर्छ, निजामतीमा सेवा शर्तसहित सेवा सुविधाहरू राज्यले सक्ने सेवा सुविधाहरू दिनुपर्छ भन्ने मागहरू भएका कारणले गर्दा यी हाम्रा मागहरूप्रति सबै मान्छेहरू, सबै समूहहरू, सबै व्यक्तिहरू, राजनीतिक दलहरूले समर्थन जनाउनु पर्ने स्थिति थियो, जनाएका थिए। त्यो जनाइसकेपछि आन्दोलनले सडक आन्दोलन अलिकति उग्र रूपमा सबै खाले मान्छेहरूको उपस्थितिले बृहत रूपमा अगाडि बढेपछि अनि राज्यले आफ्नो निरङ्कुशता प्रदर्शन गर्दै र आन्दोलनको क्रममा अनेरा सोभिउको प्रतिनिधित्व गर्दै आएका युवा विद्यार्थी मनोज जोशी स्थानीय प्रशासनको निशाना बन्न पुगे र 2048 साल श्रावण 15 गते उहाँले शहादत प्राप्त गर्नुभयो। नेपाल निजामती कर्मचारी संगठनले शहीद मनोजलाई पहिलो पेसागत आन्दोलन पहिलो शहीद घोषणा गर्यो। हामी चाहन्थ्यौँ आन्दोलनमा रक्तपात हुनु हुँदैन, आन्दोलनलाई राज्यले दबाउनु हुँदैन, हाम्रा जायज मागहरू पुरा हुनुपर्छ भन्ने कुरा हामीले सङ्कल्प गर्दा गर्दै पनि सरकारले दमनको नीति लियो र सयौँ थुप्रै साथीहरूलाई कारवाही गर्यो र शहीद मनोज जोशीले शहादत प्राप्त गर्ने अवस्थाको सिर्जना भयो। र जब अब आन्दोलनले एउटा व्यापक रूप लिइसकेपछि सरकारले वार्ताको आह्वान गर्यो र हामी चाहन्थ्यौँ सरकार वार्ताको आह्वान गरेपछि एउटा नेपाल निजामती कर्मचारी संगठन स्थापनाको भर्खरै सुरुवात भएको संगठन हुनाले यसले आफ्नो परिपक्वता हासिल गरिसकेको थिएन। यो अलि परिपक्व संगठन नभएको हुनाले हामी सरकारले वार्ताको आह्वान गरेपछि बिना शर्तका रूपमा हामी सरकारसँग वार्तामा सहभागी भयौँ र सरकारले त्यसको फाइदा लिएर करिब 3250 कर्मचारी हाम्रा साथीहरूलाई कारवाही गर्यो र कारवाही गरेको मध्ये 291 जनाको फुकुवाई भयो भने 291 जनालाई पुनर्बहाली गर्यो भने 2400 लगभग 6 जना 8 जनाको पुनः कारवाही फुकुवा गर्यो।
र केही कारबाहीहरू अझै बाँकी छन्। ती कारबाहीहरूका विषयमा पनि संगठनले पहल कदमी गरिरहेको छ। यो हामी करिब करिब छैटौँ महाधिवेशनसम्मको कुरा मैले यहाँहरूका बीचमा जोडेँ। र आदरणीय साथीहरू, संगठन स्थापना भएपछि सबै साथीहरूले कोही साथी पनि अन्यायमा पर्ने छैनन्, अपमान रहने छैनन् र राज्यले सम्मान तरिकाबाट आफ्नो सेवा, आफ्नो तर्फबाट सेवा सुविधा दिनेछ भन्ने कुरा हाम्रो सोच थियो। स्थापनाकै हाम्रो सङ्कल्प त्यो थियो। तर पनि राज्य त्यसप्रति उदासीन बन्यो र आन्दोलन गर्न बाध्य बनायो, जसको परिणाम मुलुकमा राज्यबाट गरिएका गैर कानुनी क्रियाकलाप, अप्रजातान्त्रिक क्रियाकलापप्रति हामीले खबरदारी गर्न हामी बाध्य भयौँ। परिणामस्वरूप सरकारसँग नेपाल निजामती कर्मचारी संगठनको सम्बन्ध त्यति राम्रो हुन सकेन। हिजो पनि भएन, अहिले वर्तमान अवस्थामा हेर्दा पनि इतिहासबाट वर्तमानको दृष्टिकोणमा हेर्ने हो भने त्यति राम्रो छैन र भविष्यमा पनि यसको सुखद हुन्छ त्यस्तो लाग्दैन। हामी चाहन्छौँ मुलुकमा सुशासन, विधिको शासन र सेवा प्रवाहमा प्रभावकारिता ल्याउनुपर्छ, मुलुकमा परिवर्तित व्यवस्था अनुसार नै परिवर्तन हुनुपर्छ भन्ने हाम्रो माग हो। तर राज्य त्यसप्रति यदि सजगता, सचेतना पूर्वक लागेन भने ती आवाजहरू हामीले उठाइरहने कुरा हामी सधैँ हामीले उठाउने बाचा गरेका छौँ। किन भन्दा शहीद मनोज जोशी, जपेन्द्र कार्की जस्ता शहीदहरूको बलिदानी भएको सङ्गठन भएका नाताले हामीले ती कामहरू हामीले पुरा गर्नुपर्छ भन्ने हाम्रो सङ्कल्प र अडानका साथ हामी अगाडि बढेका छौँ। र त्यस्तै इतिहास, सङ्गठनको इतिहास दुःखद भए पनि तर उपलब्धि पनि हाम्रा थुप्रै भएका छन्। हामीले कर्मचारीहरूलाई राज्यले दिन सक्ने तलब सुविधा दिनुपर्छ भन्ने कुरा गर्यौँ। त्यसको तलब भत्ताहरू पुनरावलोकन भएका छन्। एक दिन बराबर एक गृह तलब भत्ता भएको छ। निजामती अस्पतालको स्थापना भएको छ र आवासीय व्यवस्थाको सुरुवात भएको छ र श्रेणीविहीनहरूका स्तर वृद्धिको कुरा भएका छन्। र हामीले ठुलो कडा रोग लागेपछि 5 लाखसम्मको आर्थिक सहायताको कुरा भएको छ, प्राप्त भएका छौँ भने 68 जिल्लामा सहकारी संस्थाहरू स्थापना भएका छन् र 15 जिल्ला 25 जिल्लामा जिल्ला स्तरका जिल्ला कार्य समितिहरूले घडेरी खरिद गरेका छन् भने 15 जिल्लामा भवन निर्माण सम्पन्न भएका छन्। सरकारबाट प्राप्त जग्गामा हाम्रो केन्द्रीय मनोज स्मृति भवनहरू हामीले निर्माण कार्य सम्पन्न गरेका छौँ भने अर्को महत्त्वपूर्ण कार्य हामीले सरकारले ट्रेड युनियन, निजामती कर्मचारीले आधिकारिक ट्रेड युनियनको उपलब्धि ट्रेड युनियन प्राप्त गरी त्यसको निर्वाचन सम्पन्न गरेका छौँ। सो निर्वाचनमा नेपाल निजामती कर्मचारी संगठनले आफ्नो लोकप्रियता सबैका बीचमा कायम गरेको छ, जसमा हामीले 68% जिल्ला कार्य समितिहरूमा हामीले शानदारका साथ विजय प्राप्त गरेका छौँ। यी यति उपलब्धि हुँदाहुँदै पनि, यी उपलब्धिको चर्चा गर्दा गर्दै पनि अझै पनि हाम्रा बीचमा थुप्रै कामहरू हुन बाँकी छन्। ती कामहरू पुरा गर्नका निम्ति सम्पूर्ण साथीहरू एकताबद्ध भएर, एकजुट भएर अगाडि बढ्नु अहिलेको पनि अपरिहार्य आवश्यकता हो भन्ने मैले बुझेको छु। आदरणीय साथीहरू, तपाईँहरूका बीचमा यो एउटा स्थापना दिवसको अवसरमा जुन तपाईँहरूलाई मैले आफ्ना कुराहरू राख्ने एउटा सङ्गठनको सदस्य भएका नाताले गर्वको अनुभूति गरेको छु। किन भन्दा हामीले जे काम गरेका छौँ, संस्थागत काम गरेका छौँ, जे काम गरेका छौँ एउटा पेसागत आन्दोलनलाई उचाइमा पुग्ने काम गरेका छौँ, कुनै पनि पश्चाताप हुने काम गरिएको छैन। त्यसो भएको हुनाले यहाँहरू सम्पूर्ण साथीहरू पनि यो सङ्गठनलाई तलबितल गर्ने कुरा, यो सङ्गठनलाई विभाजन गर्ने कुरा, यो सङ्गठनमा अराजनीतिक र गैर साङ्गठनिक क्रियाकलाप गर्ने शक्तिप्रति हाम्रो सावधानी र खबरदारी गर्दै, त्यस्ता क्रियाकलापहरूलाई निरुत्साहित गर्दै, त्यस्ता क्रियाकलापहरूको अन्त्य त अहिले भर्खरै मात्रै हामीले सम्पन्न नेपाल निजामती कर्मचारी संगठनको 11औं राष्ट्रिय महाधिवेशनबाट ती कामहरू अब अन्त्य भएको हामीले घोषणा गरेका छौँ। अब सङ्गठनमा त्यस्ता गतिविधिहरू हुने छैनन्। अब सङ्गठनको केन्द्रीय सर्कुलर र केन्द्रीय नीति अनुसार नै सङ्गठन चल्नेछन् भन्ने हाम्रो सङ्कल्पका साथ हामी अहिले अब स्थापना दिवसमा सहभागी भएका छौँ। यो स्थापना दिवसका अवसरमा हामीले जिल्ला कार्य समिति कैलालीले एउटा असहाय केन्द्रमा र असहायहरूलाई फलफुल वितरण र आवश्यक खाद्य सामग्री वितरण गर्ने भन्ने सरसल्लाह भएको थियो। तर हामीले एउटा यो बर्दगोरिया गाउँपालिकामा असहायका लागि सहायक घर, असहायका लागि सहारा घर भन्ने एउटा त्यहाँ असहाय केन्द्र स्थापना गरिरहेको रहेछ। हामी त्यहाँ पुग्यौँ र त्यहाँ सरसल्लाह गर्दा त्यहाँ अहिले खाद्यभन्दा पनि गर्मीको समय भएको हुनाले त्यहाँ एउटा फ्यानहरूको, हावाको फ्यानहरूको आवश्यकता रहेछ। हामीले त्यहाँको सञ्चालक श्री बलबहादुर विष्टजीसँग सम्पर्क गरिसकेपछि उहाँले फ्यानहरूको आवश्यकता कुरा गर्नुभयो। हामी फ्यान लिएर गयौँ, फलफुल लिएर गएर वितरण गऱ्यौँ। फलफुल र फ्यानहरू हस्तान्तरण गरिसकेपछि हामीले आमबुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई हामीले त्यहाँको नियमअनुसार खानपिन खुवाउने कार्यक्रममा सहभागी भइयो र यो कार्यमा सहभागी हुने अवसर प्राप्त गरेकोमा जिल्ला कार्य समितिलाई धन्यवाद दिन चाहन्छु। हामी चाहन्छौँ यस्ता असहाय, अपाङ्ग यस्ता व्यक्तिहरू र असहाय केन्द्रहरूको स्थापना राज्यबाट हुनुपर्छ। नेपालको संविधानले पनि त्यो व्यवस्था गरेको छ। त्यो संविधान अनुसार त्यस्ता संस्थाहरू अब राज्यबाट सञ्चालित हुनुपर्छ। यस्ता संस्थाहरूमा नेपाल निजामती कर्मचारी संगठन आउन नपरोस् भन्ने हाम्रो काम हो। किन भन्दा संगठन सरकारले नै राज्यले लिइसकेपछि त्यस्ता संस्थाहरू हामी गइरहनु पर्ने हुँदैन। तर सरकारले नलिँदासम्म यस्ता संस्थाहरूप्रति हाम्रो साथ र सहयोग र साइनो जोडिने कुरामा पनि दुई मत रहेन, हामी जोडिने रहिरह्यौँ। सर्वप्रथम त यस्तो महान कार्यमा सहभागी भएकोमा सर्वप्रथम यसका सञ्चालक बलबहादुर विष्ट लगायत अरू टिमलाई पनि हार्दिक धन्यवाद दिँदै कृतज्ञता व्यक्त गर्न चाहन्छु र तपाईँहरूका बीचमा आएर यो कार्यमा सहभागी हुने अवसर प्राप्त भयो, त्यसका निम्ति सबैप्रति हार्दिक धन्यवाद दिँदै भर्खरै मात्रै यो नयाँ वर्ष प्रारम्भ भएको छ। नयाँ वर्ष 2079 को सुखद उपलक्ष्यमा हामी यहाँ सहभागी भइरहँदा सहारा केन्द्रका सम्पूर्ण यहाँ जति बिरामी हुनुहुन्छ, सुस्त मनस्थिति हुनुहुन्छ, दाजुभाइ, दिदीबहिनीहरू, बालबालिकाहरू सबैप्रति सबैको सुख, शान्ति र समृद्धिको कामना गर्दै उपस्थित सम्पूर्ण राष्ट्रसेवक साथीहरूको पनि आफ्नो पारिवारिक जीवन, पेसागत जीवन सबै कुराहरू सुखमय साथ बितोस् भन्ने शुभकामना व्यक्त गर्दै तपाईँहरूबाट बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार, जय जय संगठन,